च्याङथाउ बजार,
म चाहिँ अहिले यहाँ यस्तो ठाउँमा छु कि यो गोठको माथि मेरो दादाहरूको गोठ देखालीमाथि यो तोरी फुले भन्छ अरे यो ठाउँलाई चाहिँ।
तोरी फुले,
आज चाहिँ छङ्गै छ, डाँडा काँडा यसरी देखिएको छ। अनि वहाँ पर यसरी कुहिरो आकाशहरू यसरी, अनि डाँडा काँडा यसरी, ऊ पर भेडाहरू चरिरहेको। यहाँ दाई भाउजूसँग घुम्न र दाई भाउजूको छिमेकी भेडा गोठ रहेछ यहाँ पर, त्यहाँ त्यतातिर हामी घुम्न जाँदैछौँ। अनि यहाँबाट डाँडाबाट हेर्दा मलाई यति रमाइलो लाग्यो कि यो तलको खोला के खोला अरे दादा?
च्याङथाउ फेदी खोला,
फेदी खोला, च्याङथाबुको फेदी खोला अरे त्यो। अनि यो च्याङथाबु गाउँ अरे। अनि खोइ कहाँ कुन गाउँ हो यो?
तलको त्यो रातो टिन भएको
रातो टिन भएको हाम्रो प्रदीपहरूको गाउँ हो।
होइन, पल्लो छेउको चाहिँ परेको गाउँ, पल्लो छेउको त्यो कुहिरो लागेको मुनि।
त्यो सेतो टल्किँदै गरेको देखेँ अझै बल्ल।
ए यहाँदेखि त मलाई उँधै झर्न मन लागिरहेको छैन आज। हेर्नु न कति मजाले बनाउनु भएको यहीँ बस्ने ठाउँ यसरी तम्बु लगाएर सारिराख्नुपर्छ, यो गोठो सारिराख्नुपर्छ। यसरी हेर्नु न बाहिर धन्दा सन्दा गर्ने ठाउँ कस्तो मजाले बनाउनु भएको, यही भाँडा राख्ने ठाउँ। बिचरा कति मेहनत गर्नुभएको, कति मेहनती भाइहरू दाईहरू हुनुहुँदो रहेछ यताउति। पैसा सजिलो हुँदो रहेनछ भन्ने कुरो चाहिँ मैले अनुभव लगभग गर्दैछु यहाँ आएर। कस्तो रमाइलो स्यासे भयो आउँदा आउँदै यो गोठमा बसेर चिया खाइयो, रमाइलो गर्दै गर्दै अब जाने। दर्शकहरू, अहिले म चाहिँ दाजुको गोठमा आएर अनि यसरी टाउको बाँधेको हालत छ, टाउको एकदम दुखिरहेछ। यो हल्का लेख लागेको के पनि भन्दा रहेछन्, अब मलाई खासै थाहा भएन, टाउको अलिक दुखे दुखे जस्तो महसुस भइरहेछ। अनि म चाहिँ दाजुको गोठमा बसिरहेको छु। अब झर्ने बेला पनि हुँदैछ मेरो उँधोतिर। अनि यहाँ मोबाइल चार्ज गर्न पाइँदो रहेछ।
होइन,
अनि यो छुर्पीहरू, चौरीको बाछाहरू यताउता के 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 देखाउने छु। खास गरी भन्नुपर्दा जहाँबाट हेरिराख्नु भएको छ उहाँ साथीहरूलाई चाहिँ के भन्न चाहेँ भने हजुरहरूलाई छुर्पी चाहिएको छ, यता पहाडको घिउहरू चाहिएको छ, चौरी गाईको घिउहरू चाहिएको छ, राम्रो खालको छुर्पीहरू चाहिएको छ भने तपाईँलाई मेरो नम्बर भनिदिन्छु, त्यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले मगाउन सक्नुहुन्छ। गुड मर्निङ
गुड मर्निङ।
दादा, म बल्ल उठेको, दुध दुहुने बेला भयो।
हजुर, अब सुरु भयो है दुध दुहुन।
उँधोतिर जस्तो छङ्ग हुँदैन अहिले पनि, अब आज अलिक खुल्ला खुल्ला हुन्छ जस्तो त छ नि।
खुल्ला हुँदैन, खुल्छ
घिउ लाउँदै दुहुनु पर्दो रहेछ नि त। यो चौरीको पुच्छर कत्रो ठुलो, यही होला दादा चम्मर भनेको होइन?
चम्मर अर्को डीको हुन्छ,
अनि यसको पनि त्यो तल तल आउँदैको गाईको भन्दा अर्कै खालको हुँदो रहेछ नि।
ठुलो हुन्छ डीको, अझै ठुलो हुन्छ कि त्यो माईमा राखेको थियो नि, हो त्यो खालको हो, त्यो ओरिजिनल डीको
अनि यो चाहिँ के हो र? यो चौरी होइन र?
चौरी नै हो यो, अलिक सेकेन्ड दोस्रो नम्बरको चौरी।
ए
ओरिजिनल चौरी चाहिँ डी याक चौरी हो,
त्यसको पनि ठुलो हुन्छ पुच्छर, योभन्दा ठुलो।
त्यसको ठुलो ओरिजिनल, त्यसको छोरी हो यो, याकको छोरी।
यी यस्तो पुच्छर हुँदो रहेछ। अनि यसरी दुन यसलाई यसरी दुहुँदै हुनुहुन्छ दादाले।
नुमस्याङ आइजाउ, नुमस्याङ
अब दादा दुध दुन बोलाएको यसलाई, अनि दुध दुन बोलाउँदा आउँछ। यहाँ दुने गरेको छ दुध चाहिँ। अनि उतल बसेकालाई दुध दुन आइज भन्दा बोलाएको, अनि आएको यो। मऱ्यो म चाहिँ।
अहिले उल्टोबाट
अनि खोइ म अगाडि यता जान्छु, अचम्म पो रहेछ त।
नुमस्याङ।
ए यसरी बोलाउनु हुँदो रहेछ अनि आउँदो रहेछ दुध दुनै।
यसको नाम नुमरक हो, भोटे कुरामा नुमरक भन्छ यसलाई
किन बाँध्नु भएको र दादा?
शेर्पा भाषामा। यसको बानी लगाएको यसरी
चलाउँछ कि खुट्टा भनेर?
खुट्टा चलाउँछ कि भनेर बानी लगाएपछि ढुक्क हुन्छ, निष्फिक्री दुहुन पाइन्छ।
ए बाँधेपछि चलाउँदैन पनि होइन।
बानी चलाउँदैन, बानी भएको नुमरकमा भन्छ, अघि दोकोलाई छाप्टामा भन्छ।
यसको नाम चाहिँ के हो अरे?
नुमरकमा, छाप्टामा, ठिमु, ठेलामा हो त्यस्तै नाम हुन्छ। भङ्मु, भङ्लामा, मिक्टामा।
बाछो कति राम्रो हुँदो रहेछ नि।
खजुङमा भन्ने हुन्छ।
पुच्छर कति राम्रो बाछा छ। अहिले दैलोमा छ, अहिले सबै निकालेपछि होला नि। चेप्टो पुच्छर अनि ठुलो हुँदो रहेछ। म चाहिँ अचम्म परेँ।
यसको पुछार ठुलो छ, लाती छ यो।
गाई खेद्ने बेला भएको
हुन आँट्यो, एक दुईवटा दुन्नु छ।
एक दुईवटा दुहुनु छ। यी चाहिँ कोरला बाछी हुन्।
कोरला भाँसी यिनीहरू अलि उतातिरबाट यहाँ माथितिर बसेका पनि खिच्न सकिन्छ भने खिच्दा हुन्छ। तिम्रो झारिदिउँ पो यता।
कता खेदाउने आज? ल्याउनु न त सबै। यो मेरो माइती घरको गोठ हो। अनि चौरी गाई, चौरी गाई अनुहार हेर्दा चाहिँ हाम्रो तलकै गाई जस्तो, अनि पुच्छर चाहिँ अर्कै हुँदो रहेछ। पुच्छर चाहिँ अलिकति अर्कै। अनि तर महँगो चाहिँ यहाँ चाहिँ साह्रै महँगो हुन्छ अरे। एउटा यो बाछीको, यो कोरली बाछीलाई कति पर्छ अरे भाउजू? 50,000 पर्छ अरे यो कोरली बाछीलाई। यो सानो बाछी, यो गोरु लागेकै छैन यो बाछी होइन।
ती टाटनाकालाई 40,000 जति पर्छ सानालाई।
ए यसलाई यो चौरीको यो बाछीलाई, अरे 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 मलाई हान्छ है, मलाई डर लाग्छ नि बाछी। ए यी सानो बाछी छन् कोरली, यिनीहरूलाई 50,000 पर्छ अरे भाउजूले भनेको भन्दै हुनुहुन्छ भित्रबाट। अनि बिहाकालाई त, अनि बिहाकालाई चाहिँ
ती सानालाई 40,000, ती टाटनाकालाई 40,000।
कस्तो डर लाग्दो भुत्लाहरू। जा,
तल्लोपट्टिबाट खिच्नु न।
डर लाग्यो नि त मलाई गाई छैन ड्याममै। अनि उता दुईवटा गाई चाहिँ किन ननिकाल्नु भएको दादा?
त्यसलाई दुन्नु।
ए दोइसकेकै छैन अझै? ए ऊ माथिल्लो छन्, ऊ चर्दै रहेछन् आदि दाजुका गाई, आदि त्यहाँ रहेछन्। अनि यहाँ आदि ऊ परदेखि जाँदैछन् आदि। यहाँ तस्कर भन्ने वन कुकुर हुन्छन् अरे, तिनीहरूले चाहिँ भेडाहरू गाईहरू मार्छ पनि अरे। अनि कुकुर ठुल्ठुलो यो के भन्छ भोटे कुकुर भन्दो रहेछ, यसरी पालेको हुँदो रहेछ। यी गोठालालाई चाहिँ कुकुरले फेरि अर्को गोठको कुकुरले अर्को गोठको कुकुरलाई केही, ए अर्को एउटा गोठको कुकुरले अर्को गोठको मान्छेलाई केही गर्दो रहेछ। यहाँ हामी मात्रै थियौँ, यो कुकुरले छिनाउने थियो अरे, तर दाई हुनुहुन्छ है। दाई भएकोले गर्दा यति मजाले स्वागत गरे कि यिनीहरू एउटा माथि नै पुगेको छ लिन ऊ। यिनीहरू यति मजाले स्वागत गरे। कुतु कत्रो कत्रो है भोटे कुकुर है।
कत्रो छ नि कमाएर त्यसले कति माया गर्छ।
ए यिनीहरूलाई त अनि पाल्न त दह्रो, यिनीहरूलाई त खान्की त दह्रो चाहिन्छ होला नि। के खुवाउँछन् यिनीहरूलाई?
आँटाको खोले
आँटाको खोले। ए यिनीहरू त अर्ग्यानिक खाँदो रहेछ नि त हौ। अनि तल बजारतिर कुकुरलाई पुरा पालेको कुकुरलाई त मासु भात दिनुपर्छ। उहाँ तल पनि रहेछ नि एउटा कुकुर, ऊ तल गोठ, ऊ तल। ए अर्को गोठमा आइपुग्न आँट्यौँ हामी। यो चाहिँ भेडाको गोठ अरे, ऊ धुवा आउँदैछ ऊ। अनि कुकुर त्यहाँ पनि रहेछ ऊ। भेडाहरू, यो भेडा गोठ अरे यो। एकदम एकदम रमाइलो, कस्तो चौर यस्तो यत्रो माथि हिमालमा नि यति मैदानकै छक्क पर्नु अचम्म लाग्यो मलाई। राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। एकदम भिडियो गरिरहेको छु। ऊ माथिको के, ऊ माथि डाँडाको कुकुर भेडा हेरेको।
कुकुर हो त्यो अहिलेको भेडा हेरेको त नि दुई
आम्मामा हेर्नु यहाँ भेडा अघिको चाहिँ भर्खर बसे आउँदै गरेको, एक ठाउँमा घाँस सकेपछि अर्को ठाउँमा सर्नु पर्दो रहेछ, गोठ सार्नु पर्दछ। त्यो मेरो दाइको चाहिँ चौरीको गोठ हो, यो चाहिँ भेडाको गोठ रहेछ। यी अब कहाँ कहाँ छरपट्ट हुँदै हुँदै अब मान्छे चाहिँ आइपुगे, आधी उधी यहाँ रहेछन् भेडा। अब आधी उधी कहाँ बटुलेर भरे खिच्न एकैचोटि थुप्रो हुन्छन् भेडा भन्दै हुनुहुन्थ्यो दाइले। र पनि मैले यहाँ उग्रेको छ र मलाई एकदम यो देख्दा खिच्न मन लाग्यो। अनि त्यो जुन भेडा ल्याउने गोठाला चाहिँ पर गोठ बनाइरहेको थियो र भेडा ड्युटी गर्ने बटुल्ने लाने काम चाहिँ कुकुरको रहेछ। कुकुरको खोले पनि पकाइरहेको थियो त्यो भाइले। कुकुर चाहिँ चाँडा भोटे कुकुर ठुल्ठुलो, त्यो माथि अलिक जुम गरेर देखाउँछु हेर्नुहोस् है त, बाघ जस्तै छ। म त बाघ रहेछ दाइले के हो भनेको, कुकुर नै हो अहिलेको भन्नुहुन्छ। हेर्नु उहाँ शेर बसे जस्तो गरेर बसिरहेछ। यी कुकुर त्यो माथि भेडा गोठाला कुकुर अरे। भनेपछि यो एउटा अचम्म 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 अचम्मको कुराहरू लाग्यो मलाई यता आउँदीको, धेरै राम्रो पनि लाग्यो। हाम्रो दादाले चाहिँ जतिखेरै अनुहार खुम्चाइदिनुहुन्छ क्या, त्यही भएर खुम्चेको देखेको। तर दादा तु चिज बढी हे मस्त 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 जवान हुनुहुन्छ नि हौ दादा। हाय डियर, नभुक है तिम्रो पाहुना आउने हामी। आमामामा, यो त कति केजीको छ होला हौ कुकुर, बाफ्रे बाफ्रे बाफ्रे।
हो त्यो कुकुर चाहिँ हो खिच्नु पर्ने खतरा।
आमामामा, मलाई त छेउमा जानु डर लाग्यो। म योसँग चिनजान गरिवरी फ्रेन्ड हुन्छु नि, भरे भरेतिर जान सक्छु कि। अहिले त भर्खर आउँदैछु, बाँधेको छ।